पाएँ त भने माया त भइसिने।
माया छिटो आउनु, चप्पल खोल्नु क्या चिप्लेला।
मलाई त केही जस्तो होइन।
अँ हुन त हो, तपाईँले त जति उ गरे नि भाँसिँदा नि भाँसिन्न। जिन्दगी यो फुलै फुलको। ओहो नि सानो सानो मान्छेले कति मिठो मुस्कान दिँदै आएको।
क्या हो कहिले कहिले
को मान्छे हो नि नि?
अस्तिको हाम्रो दोस्त हो क्या हो?
अस्तिको दोष नि होइन नि, अर्कै दोष।
हुन् हुन्।
अस्तिको दोष हुनु यिनी बहिनी हेर्नु न।
अब यता बस्छ त यता उता लाइन डट।
ए अँ बहिनी त हो।
आइ
आइयो आइयो आइयो। ल
बल्दाङ खायो।
भैँसा लाग्यो क्या?
सानो टमाटर हेर्नु त कस्तो राम्रो पाकेका।
अस्तिको दोस्त होइन अरे, कता टिकट हो नि?
दर्शकवृन्द, हामी चाहिँ यो उकाली ओह्राली भन्ज्याङ चौतारीमा छौँ अनि हामी यत्रो सगरमाथाको ओह्रालो झरेर आइसक्यौँ। हामी यहाँनिर यो ओह्रालो झरिसक्यौँ। कतिलाई बालापनको याद आयो होला होइन? आयो नि है। अब चाहिँ हामी अझै तल जान्छौँ। तल गएर एक ठाउँमा शीतल ठाउँमा बसेर फेरि पनि गीत सङ्गीत सँगसँगै दुःख सुखका कुराकानी गर्नु छ। हामीसँगै आउनुहोला।
हुन्छ बान्जी।
ल हेर्नुहोस्, यहाँ विकासका धेरै कामहरू भइरहेका छन्। अनि पछि यो के हो म सोध्न पर्यो दाइलाई। दाइ नमस्कार,
नानी 50 रुपियाँ किलो रे।
यो के हो?
त्यो त घाँस हो।
अर्सी
ए घाँसको हो?
घाँस।
के 50 रुपियाँ किलो लैजाउँला है अहिले जाँदा।
घाँस
अहिले आउँछौँ है हामी यहीँबाट, यहीँ त हुनुहुन्छ होला नि। हस् धन्यवाद।
भगासुरले बजार भगासुर भिराल्नु
गाई छ।
POW cow, POW cow.
आहा गाई कति ठुलो हो र,
भैँसी यात्रा।
मायालाई त केही पनि लाग्दैन होला।
कस्तो राम्रो बास्ना आयो क्या गोबर।
कति राम्रा हुन्छ कुटो हेर्नु न दाजी, कति राम्रो कुटो।
दाइ यो के धेरै झ्याउ झ्याउ पनि नै, धेरै ऊ पनि नै क्या त ठिक्क है।
मनै थाम्नु सक्दैन।
सानो आउनु न,
दाइ हेर्नु न, एक झाल एक काँक्रा भने जस्तो पुरै सबमा
ल्याउनु त्यो हातको मसो मान्छे।
पुरै खत्रै खत दाइ।
या दिदी नखाम भनेको मनै मान्नु
यता हेर्नुहोस् न, एक झाल एक काँक्रो।
एक झाल एक काँक्रो अभियान रहेछ कि यहाँ त माथि।
नखाम नचोर्नु भनेको मनै मना पऱ्यो।
नै चोर्नु त होइन
होइन हो, त्यस्तो कुरा किन गर्छ, अलिक किनेर खुवाउँ नानी।
बरु यहीँ मागे किनेर नुन खुर्सानी पिस्न भन्दा।
आहा
हेर्नु दाइ कति सप्रेको हो कि फेरि काँक्रो सर्ल।
ओहो, मेकअप गरे आउँछ। टमाटर पाकेको, टमाटर पाकेको, कसले होला मिलाएर राखेको, बल्ल पर्यो निर्माया माकुरी जालै,
यताबाट गइन्छ त सकिन्छ। यता नभए कहाँबाट बाटो पानी
बल्ल पर्यो निर्माया टमाटर झालैमा, झालैमा झालैमा
बल्ल पऱ्यो धनमा बल्ल पऱ्यो धनमा बल्ल पऱ्यो
एक झाल एक काँक्रो अभियान चाहिँ मन पऱ्यो है मलाई।
हेऱ्यो नि क्या
कता हो नानी?
यहाँ कतिको कतिको मन त ठुलो रहन्छ रहेछ।
अब यहाँ रोपाइ हुने बेला भइसक्यो।
अलिअलि के रहेछ।
बर्खा लायो खर्सीको मन्टा बढीलाई तिज आयो दिदी बहिनी बटुनी टन्ट बढीलाई।
टन्टा गरेर
ल जाऊँ।
ऊ त्यहाँ
ल यहीँ बस्नु।
ऊ के दाइ, ऊ त्यहाँ कि कस्तो राम्रो दाइ।
होइन क्या दाइ, त्यहाँ जानु आहा कति राम्रो छ।
कसरी माया हे माता
माया खै
त्यहाँ गएर भन्ने के
माया यति हँसाउनु न र मायाले म त कस्तो हाँस्छु के।
ठाउँ हे परानै भन्दा प्यारो छ म जन्मेको
त्यहाँ बसेर है। ए भाइ तँ क्यामेरा मार।
च्यामा प्या फुटाइदिउँला नि मैले।
दाइ यहाँ यस्तो बाँझो राख्ने भन्दा यहाँ पनि हुन्थ्यो होला नि है।
रोप्छ नि त नानी यो त बर्खा
नै के मतलब उ त्यस्तै के
यहाँ त धान रोप्छन्।
अनि धान रोप्नलाई राखेको होला कि।
टमाटर। दर्शकवृन्द, यहाँलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी माथिबाट आउँदा आउँदै हजुरहरूले देखिसक्नु भएको छ, आएर हामी यहाँ एउटा ठुलो खेतको गह्रो छ, यो गह्रोको डिलमा बसेर पछाडिपट्टि एकदमै घना जङ्गल पनि छ, सानो सानो तर
घना जान्छ मिनी जान्छ।
सानो सानो जङ्गल पनि छ। हामी त्यही जङ्गलको छेउमै बसेर गीत गाइरहेका छौँ। दोहोरी कार्यक्रम कहिले हामी कोठाभित्रैबाट पनि गाउँछौँ, कहिलेकाहीँ यस्तै प्राकृतिक सुन्दर धेरै भएको ठाउँबाट पनि गाउँछौँ। आज भने हामी काभ्रेस्थली नजिकै आइपुगेका छौँ। डुल्दै डुल्दै आउने क्रममा मेरो साथमा बहुचर्चित लोकप्रिय गायक आदरणीय दाइ मन्सिङ खड्का हुनुहुन्छ, अनि मेरो प्यारी साथी धनमाया नेपाली हुनुहुन्छ र अनि हाम्रो विक्रम आचार्य भाइलाई पनि लिएर आएको छौँ हामीले पछिल्लो
तर मस्त देखेँ त्यहाँबाट चल्यो भने।
नमस्कार सबैजनालाई नमस्कार,
समय होइन। धेरै अगाडिदेखि नै हाम्रो कार्यक्रमहरूमा एकदमै नियमित साथ दिइराख्नु भएको छ वाद्यवादनमा रहेर।
धन्यवाद।
भाइलाई पनि धेरै धेरै धन्यवाद, आज फेरि पनि सहकार्य गर्न पाएछौँ। हामीलाई चाहिँ त्यहाँबाट यहाँसम्म आउनको लागि यातायात व्यवस्थापन गरेर साथ दिनुभएको छ। प्यारो भाइ बसन्त श्रेष्ठलाई पनि धेरै धेरै
ढुवानी सेवा व्यवस्थापक।
ढुवानी पनि छ
धन्यवाद दिन
ताली
आज दाइको।
चाहन्छु।
पड्का, ताली अस्ति पनि भने
आज उहाँले एकदमै हामीलाई एकदम ठुलो सपोर्ट गर्नुभएको छ, thank you so much भन्न चाहन्छु।
झन्डै टिकटकमा आउने।
र यहाँको स्थानीय अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँनिर।
ल तालीले किन के साई सचन
तर यहाँ सानो सानो नानी हुनुहुन्छ, उहाँ पनि अस्ति पनि हामीसँगै रमाइलो गर्नुभएको थियो, एकदमै गीत सङ्गीतमा उहाँको पनि रुचि भयो जस्तो लाग्छ मलाई। र सँगै यता भाइ, हजुरको नाम के हो?
शैलेन्द्र
शैलेन्द्र। शैलेन्द्र के?
साई।
शैलेन्द्र साई भाइ पनि हुनुहुन्छ। अनि तिम्रो नाम के अरे? सगुन।
होइन
अन्जु।
ए अनुजा साई, शैलेन्द्र साई यहाँको स्थानीय बाल बालिकाहरू हुनुहुन्छ।
मैले भने बाका चुचुला
हामी धेरै बोल्न चाहन्नौँ किनकि तपाईँहरू दोहोरीको पर्खाइमा हुनुहुन्छ होला। आज फेरि दोहोरीभन्दा पनि यिनीहरूले के गर्ने होलान् भन्ने पनि लाग्छ होला, कहिले मनमायाले बोकेर हिँड्छन्, कहिले के गर्छन् भन्ने लाग्छ होला होइन। आज चाहिँ हामी यो अलि मौसम पनि त्यस्तै त्यस्तै छ, त्यही भएर यहाँ डिलमा बसेर दोहोरी नै गाउँछौँ होला सायद। क्यामेरामा मेरो प्यारो भाइ प्रशान्त विश्वकर्मा छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज भने हामी त्यही अघि आउँदा बाटोमा सल्लाह गरेको गीत गाऊँ है दाइ।
हुन्छ डाँडैमा
आदरणीय दाइ इन्द्र जीसी दाईको सिर्जनामा रहेको पछिल्लो समय लाइभ दोहोरीहरू सायद कुनै कार्यक्रममा पनि अछुतो छैन यो भाका।
हो
निकै राम्रो गीत बनाउनु भएको छ। पुरानो लोक गायक, लोकदोहोरी गायक आदरणीय दाजु इन्द्र जीसीप्रति धेरै धेरै सम्मान व्यक्त गर्दै, धेरै धेरै नमस्कार गर्दै हामी दोहोरी प्रस्तुत गर्छौँ।
घाम छ डाँडैमा,
ओइ गाउनलाई यो बतासे डाँडैमा दुई भाइ बहिनी बसेर आडैमा घाम छ डाँडैमा, ए डाँडैमा किन सरम मान्छौ ओइ मायालु बस आडैमा, बतासे डाँडैमा दुई भाइ बिना बसेर आडैमा घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ ओइ मायालु बस आडै, ओइ डाँडैमा किन सरम मान्छौ ओइ मायालु बस आडैमा।
घाम छ डाँडैमा। हे उल्लासमय भइरहेछ मन त साथमा धनु विक्रम र बसन्त घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
वाह, आयो।
भइरहेछ मन त साथमा धनु विक्रम र बसन्त घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
हे बास्ना छ पक्कै दुध खारैछौ आज कपाल काटेर आरैछौ घाम छ डाँडैमा, ओइ होइ डाँडैमा किन सरम मान्छौ ओइ मायालु बस आडैमा, पक्कै दुध खारैछौ आज कपाल काटेर आरैछौ घाम छ डाँडैमा, ए डाँडैमा किन सरम मान्छौ ओइ मायालु बस आडै, ओइ डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
हे थाहा छैन खै कस्तो मै भाछु पुच्छुर छिन्या छेपारो झैँ भाछु घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा,
गर्छौ किन हो घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ ओइ मायालु बस आडैमा। हिँडेको दिन हो बैराग लाग्दो गफ गर्छौ किन हो घाम छ डाँडैमा, ए डाँडैमा किन सरम मान्छौ ओइ मायालु बस आडै, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
हे बैरागीका मनभरि बैराग छ किन यस्ता दिन आए भइराख्छ घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा। मनभरि बैराग छ किन यस्ता दिन आए भइराख्छ घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडै, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
हे समयले त के गर्छ गर्छ नि जे छ त्यहीमा रमाउनु पर्छ नि घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा। खै के के गर्छ नि जे छ त्यहीमा रमाउन पर्छ नि घाम छ डाँडैमा, ए डाँडैमा किन सरम मान्छौ र मायालु बस आडै, ओइ डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
हे ठुलो सपना देखिन कुनै खास त्यही सम्झेर चल्या छ मुठी सास घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा। केही छैन त्यस्तो खास त्यही सम्झेर चल्या छ मुठी सास घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडै, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
स्याबास। हे लकडाउनले हो आफैले जान्छौ कि बेरोक्या त्यसैको पिर मान्छौ घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ ओइ मायालु बस आडैमा। आफैले जान्छौ कि बेरोक्यो त्यसैको पिर मान्छौ घाम छ डाँडैमा, ए डाँडैमा किन सरम मान्छौ र मायालु बस आडै, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
मेरी बहिनी मनचोर छेउ कति त्यो कुराको पिर छैन एक राति घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
साँच्चै पैसा भने
मनचोर छेउ कति त्यो कुराको पिर छैन एक राति घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
हे अलिअलि पिर मान्या छु मैले नि भाउजू भन्न जुरेन अहिले नि घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा। मान्या छु मैले नि भाउजू भन्न जुरेन अहिले नि घाम छ डाँडैमा, ए डाँडैमा किन सरम मान्छौ र
भने इच्छा अझै 2 साल गरन्त प्रतीक्षा घाम छ डाँडैमा। डाँडैमा किन सरम मान्छे र मायालु बस आडैमा। छ भने इच्छा अझै 2 साल गरन प्रतीक्षा घाम छ डाँडैमा। हो कि होइन? डाँडैमा किन सरम मान्छे र मायालु बस आडैमा। डाँडैमा किन सरम मान्छे र मायालु बस आडैमा।
हे देख्न मन थियो एकचोटि हर्षमा मर्नी बाँच्नी के थाहा 2 वर्षमा घाम छ डाँडैमा। ए डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा। एकचोटि हर्षमा मर्नी बाँच्नी के थाहा 2 वर्षमा घाम छ डाँडैमा।
आहे स्याबास।
ओइ डाँडैमा किन सरम मान्छौ र मायाले बस आडै।
आहे मारे खायो आयो आयो देश गायो युट्युबै आइदियो।
हो डाँडैमा किन सरम मान्छौ र मायाले बस आडैमा।
उदाहरण बनेरै दाजिन्छ दुखारीलाई कालाउन बाँचिन्छ घाम छ डाँडैमा।
स्याबास।
डाँडैमा किन सरम मान्छे र मायालु बस आडैमा। उदाहरण दाजिन्छ दुखारीलाई कालाउन बाँचिन्छ घाम छ डाँडैमा। स्याबास। डाँडैमा किन सरम मान्छे र मायालु बस आडैमा। डाँडैमा किन सरम मान्छे र मायालु बस आडैमा।
हे रित्तिसक्यो जोबनको रस 2 साल 3 साल भनेर नबस घाम छ डाँडैमा। ए डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा। जोबनको रस 2 साल 3 साल भनेर नबस घाम छ डाँडैमा। ए डाँडैमा किन सरम मान्छौ र मायालु बस आडै। हो डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
हे मतलब भएन जोबानको सालको ढिलै बिहे भो राजेश हमालको घाम छ डाँडैमा।
कमलको विवाह।
डाँडैमा किन सरम मान्छे र मायालु बस आडैमा। जवानको सालको ढिलै बिहे भो राजेश हमालको घाम छ डाँडैमा। डाँडैमा किन सरम मान्छे र मायालु बस आडैमा। डाँडैमा किन सरम मान्छे र मायालु बस आडैमा। स्याबास।
हे सोच दाजु के हुन्छ के गर्दा बच्चा हुन्नन् बड्डे र बे गर्दा घाम छ डाँडैमा। ए डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा। के हुन्छ के गर्दा बच्चा हुन्नन् बड्डे र बे गर्दा घाम छ डाँडैमा। ए डाँडैमा किन सरम मान्छौ र मायालु बस आडै। हो डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
हे छोरो पाए भनेर जिस्किथिन् म जन्मिँदा आमा तिन बिस्किथिन् घाम छ डाँडैमा।
साथी ए झन् बडो।
डाँडैमा किन सरम मान्छे र मायालु बस आडैमा भनेर जिस्किथिन् म जन्मिँदा आमा तिन बिस्किथिन् घाम छ डाँडैमा।
आमा
डाँडैमा किन सरम मान्छे र मायालु बस आडैमा। डाँडैमा किन सरम मान्छे र मायालु
वर्षेको बाथे होला, 25-30 वर्षेको घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा। झन्नै म तर्सेको बाथे होला, 25-30 वर्षको घाम छ डाँडैमा, ओ डाँडैमा किन सरम मान्छौ र मायालु बस आडै, डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
हे झुटो होइन यथार्थ कुरा हुन् आमा भन्दा बाढाइ साल बुढा हुन् घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छे र मायालु बसाडैमा। यथार्थ कुरा हुन् आमा भन्दा बाढाइ साल बुढा हुन् घाम छ डाँडैमा। हैया डाँडैमा किन सरम मान्छे र मायालु बसाडै लैजा। डाँडैमा किन सरम मान्छे र मायालु बसाडै हुर्रा
हे यो त हुनै सक्दैन, ढाँट्यौ दाइ ढाँटी ढाँटी जिताउन आँट्यौ दाइ घाम छ डाँडैमा, ए डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा। नानी ढाँट्यौ दाइ ढाँटी ढाँटी जिताउन आँट्यौ दाइ घाम छ डाँडैमा, ए डाँडैमा किन सरम मान्छौ र मायालु बस आडै, ओ डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
हे तिम्रो मनमा विश्वास टेकाम्ला बाउ आमाको नागरिकता देखाम्ला घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छे र मायालु बसाडैमा।
नागरिकता
विश्वासले टेकाम्ला बाउ आमाको नागरिकता देखाउला घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छे र मायालु बसाडैमा। डाँडैमा किन सरम मान्छे र मायालु बसाडैमा।
हे मलाई भाउजू ए असाध्यै रहर के असाध्यै मन छ नाना थरी बोलेर नपन्छ घाम छ डाँडैमा, ए डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा। असाध्यै मन छ नाना थरी बोलेर नपन्छ घाम छ डाँडैमा, ए डाँडैमा किन सरम मान्छौ र मायालु बस आडै, ओ डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
हे केही साल पछि तिम्रो दाइ नुग्ने छ भाउजू भन्ने चाहना पुग्ने छ घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छे र मायालु बसाडैमा। तिम्रो दाइ नुग्ने छ भाउजू भन्ने चाहना पुग्ने छ घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छे र मायालु बसाडैमा। डाँडैमा किन सरम मान्छे र मायालु बस आडैमा। हे
हे थाहा छ मलाई दाइले बे गर्ने छ, छिटो गर गर्नै त पर्ने छ घाम छ डाँडैमा, ए डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा। दाइले बे गर्ने छ छिटो गर गर्नै त पर्ने छ घाम छ डाँडैमा, ए डाँडैमा किन सरम मान्छौ र मायालु बस आडै,
छ बेला लाग्छ घाम किन गरौँ तातै घाम जली जाम घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छेउ र मायालु बस आडैमा। छ बेला लाग्छ घाम किन गरौँ तातै घाम जली जाम घाम छ आहा हे डाँडैमा किन सरम मान्छेउ र मायालु बस आडैमा, डाँडैमा किन सरम मान्छेउ र मायालु बस आडैमा।
हे थाहा छ तिमलाई ढिलाए सेलाउँछ सेलाएसी पछुताइ के लाउँछ घाम छ डाँडैमा, ए डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा, ढिलासी सेलाउँछ सेलाएसी जीवनमा के लाउँछ घाम छ डाँडैमा, ए डाँडैमा किन सरम मान्छौ र मायाले बस आडै, ओइ डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा।
ढिलो बोल्छ सोचेर बोल्छ थाहै होला तातै खाइ मुख पोल्छ घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छेउ र मायालु बस आडैमा, सोचेर बोल्छ थाहा छ होला तातोले मुख पोल्छ घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छेउ र मायालु बस आडैमा, डाँडैमा किन सरम मान्छेउ र मायालु बस आडैमा।
हे बुढो भर बेगरी क्यार्नी छोरा छोरी स्याहार्नी कि ज्यान स्याहार्नी घाम छ डाँडैमा, ए डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा, गरेर क्यार्नी छोरा छोरी स्याहार्नी कि ज्यान स्याहार्नी घाम छ डाँडैमा, ए डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा, ए डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा। दर्शकबिन, घाम छ डाँडैमा किन सरम मान्छौ र मायालु बस आडैमा भन्दै थियौँ। गाउँदा गाउँदै पानी पर्ला जस्तै गरिसक्यो, जताततै अँधेरो भइसक्यो। त्यही भएर अलि अलि बेसरी लामै दोहोरी सुनाउन मन थियो, तर के अरे अलि पानी आउला जस्तो पनि भयो र समय पनि लगभग लगभग अरू दिन जस्तै पुग्यो होला जस्तो लाग्छ मलाई। दाइ के भन्नुहुन्छ हामीलाई अहिलेसम्म हेर्नुहुने दर्शक श्रोताहरूलाई?
पक्कै पनि हामीले हरेक कुराकानी तपाईँसँग सेयर गरिरहेका हुन्छौँ, तपाईँले रुचाइरहनु भएको छ। तपाईँसँग आज पनि यसरी प्रत्यक्ष मात्रामा भेटघाट हुने अवसर पाएका छौँ। धेरै धेरै धन्यवाद छ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई जानकारी बनाउनु भने पटक्कै नबिर्सिनुहोला। यो च्यानललाई अत्यन्तै मन पराउनु भएको छ, टीका सानु अफिसियल युट्युब च्यानल होइन, एकदमै सब्सक्राइब गरिदिनु होला। झन्डै 3.5 लाख बराबर दर्शक श्रोताले सब्सक्राइब गरिसक्नु भएको छ।
हजुर, क्रस भइसक्यो।
अझ धेरै माया गरिदिनु होला। तपाईँलाई कहिले कुनै न कुनै माध्यमबाट मनोरञ्जन प्रदान गरिरहने हामी कोसिस गर्नेछौँ। धन्यवाद। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला।
त्यसै गरी माया के छ विचार?
मैले पनि त्यही भन्ने हो, धेरै माया गरिदिनु होला भन्ने हो, अझै धेरै सब्सक्राइब गरिदिनु होला भन्ने हो।
मायाले पनि त्यही।
अरू के भन्ने हो?
मायाको च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्ने हो,
धनमायाको च्यानल पनि छ, धनमाया नेपाली
कहिले कहिले गरिदिनु होला।
कहिले कहिले गरिदिनु होला, कहिले कहिले हेरिदिनु होला मेरो
खोजेर।
धर्मालाई गएर हेरिदिनु होला।
अनि बसन्त
अनि मानसिंह दाईको लागि चाहिँ अब बिहे गर्ने राइस भनेर त बड्डा भएर बिहे गर्छु भने सल्लाह सुझाव दिनु होला है, चाँडै गर्नुपर्छ।
पक्कै पनि अब त्यही हो, गीतमा प्रसङ्गले मागे अनुसार हो, नआत्तिनु होला। मभन्दा अगाडिका अग्रज कलाकारहरूको हुनै बाँकी छ।
रमाइलो हो त नि।
मै आत्या छैन।
त्यसै गरी विक्रम भाइ आज धेरै पछि सँगसँगै आउनु भएको छ, के छ हालखबर?
मलाई सोध्नु भयो हो?
हजुर
ए म एकदम सन्चो आरामै छु हेर्नुहोस् होइन।
उतार भन्नु।
हजुर,
अनि धेरै दिनपछि यस्तो खुल्ला आकाशमा रम्न अनि रमाउन आएका छौँ कि होइन।
हो
हो,
अनि एकदम रमाइलो नै भइरहेछ भनौँ। भित्र बुहारी ठिक छ बुहारी।
बुहारीलाई त ठिक छ नि? अँ
बिहा भएको छैन, विक्रमको बिहा भएको छैन।
मैले किन भनिदिएको भने तपाईँ धेरै ह्यान्डसम हुनुहुन्छ होइन, फेरि दर्शक श्रोता मध्येकै कोहीले
हजुर,
अन्दाज
फेरि तपाईँलाई एकदम हुन्छ नि त, अँ त्यस्तो हुनु
डायट फ्यानहरू त्यस्ता।
हाम्रो अस्तिको साताबाट बसन्तको आवेदन खुल्ला भइसकेको छ,
अँ बसन्तको पनि अहिले त गर्लफ्रेन्डहरू धेरै भएर एकदम झ्याउ भइरहेछ।
धेरै भइसक्यो।
अब एक्जाम हुनेवाला छ।
अँ
अब मान्छे दाइ र टीका दिदीको मात्र बाँकी हो।
हाम्रो चाहिँ हाम्रो युट्युब च्यानलबाट कार्यक्रम हेरेर चाहिँ बसन्त भाइलाई पनि धेरै लाभ भइरहेछ भन्ने सुने हो खबर।
हो, एकदम हो।
धेरै धेरै धन्यवाद छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अझै पनि हाम्रा कार्यक्रमहरू चाहे कोठाभित्रैका कार्यक्रम होस्, चाहे यस्तै खुल्ला आकाशमुनिका कार्यक्रम होस्, या त फेरि कुनै स्टुडियोमा गाइएका दोहोरी गीत होस्, यहाँहरूले एकनासले माया गर्दै आउनुभएको छ र अझै पनि यस्तै माया गर्दै जानुहुनेछ। आज यो भिडियो हेरिरहँदाखेरि कतै तपाईँहरूले टीका सानु युट्युब च्यानललाई सब्सक्राइब गर्न भुल्नुभएको त छैन नि? यदि छ भने सब्सक्राइब पनि गरेर साथ दिनुहोला भन्दै आजको कार्यक्रमबाट यो भिडियोबाट हामी सबैजना बिदा हुन्छौँ।
हस् त,
नमस्ते
नमस्ते, धन्यवाद।
नमस्ते, जय गीत जय सङ्गीत।
नमस्ते, टाटा, बाई बाई।
अब।
ल।
नमस्ते नमस्ते।